आज चाहिँ हाम्रो मिस्टर भम्स आउनुभयो है। कतिपयले चिन्नु भएको छैन होला मिस्टर भम्सलाई होइन।
ये भगवान क्या जुलुम है।
हाम्रो सब्सक्राइबर भाइ लमैबाट पनि हामीलाई हेर्दो रहेछन् होइन। धेरै धेरै माया देखाएकोमा धन्यवाद भाइ। किरण भाइ, आज कस्तो लागिरहेछ भ्लग हेर्दो रहेछौ?
हजुर दाइ, दाइलाई भेटेर खुसी लागेको छ।
हाय हाय, इतना सुकून।
ल है साथीहरू, यहाँ त के के हुँदैछ है यहाँ त।
नखेलिकन फर्स्ट भइयो त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सबैको विवाद चलिरह, बाहिरको टिम साबिक एउटै वार्डको चाहिँ छैनन् भनेर विवाद परिरह होइन। अब आयोजकको डिसिजन हो के हुन्छ भन्ने कुरा।
Yeah. Yes.
Hello, good morning and नमस्ते, welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि सन्चै आरामै छौँ साथीहरू। हामी चाहिँ खेल्नलाई आइसक्यौँ है जुगेपानी मेलातिर। आज बिहान 8 बजेको हाम्रो क्वार्टर फाइनल म्याच हो, पहिलो म्याच। सो आजको म्याच के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु साथीहरू होइन। अनि हेरेर साथ दिनु होला। हिजो अस्तिको भिडियोहरूमा पनि धेरै धेरै माया देखाइदिनु भएकोमा धन्यवाद सबैजनालाई है। अब चाहिँ मेला सुरु हुँदैछ।
बान्देले के भन्छ रे?
होइन, अघि म सचिवलाई फोन हानिसकेको, सचिवले दर्शकबिनहरू अब अहिले कोही पनि हुन्नन् साथीहरू। बिहान बिहानमा म्याच पऱ्यो, हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो। सो अनि अर्को कुरा चाहिँ मेरो इन्डिङ राम्रोसँग भएको छैन साथीहरू होइन। अब रातिमा फेरि यो फ्ल्यासले गर्दाखेरि मेरो डायल छ पछाडि क्यामेरामा, सो त्यसले गर्दाखेरि अँध्यारोमा फ्ल्यास बलिहाल्छ अनि फ्ल्यास अफ गरेर गर्दाखेरि फेरि क्लियर नदेखिने भएर बेलुकामा अलिकति मलाई गाह्रो भइरहेको छ भिडियो खिच्नलाई। र आज धेरै धेरै रमाइलोहरू हुन्छन् साथीहरू, सबै रमाइलो देखाउने कोसिस गर्नेछु। सो हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल फाइनली आइपुग्यो हामी। ल साथीहरू, अहिलेसम्म पनि नखेलेर बसेको हामी त। ए उता बल्ल तयारी हुँदैछ, उताको खेलाडीहरू पनि आएनन्। 8 बजे भनेर बोलाएको, अहिले 9 बजिसक्यो, अहिलेसम्म गेम खेला आएन। नि अब खेलाडी कुरेर बसिरहन्, के गर्ने हो थाहा छैन। अब के हुन्छ अब। आयोजक धेरै सुस्त भइरह नै खै किन हो साथीहरू। छिटो गेम हुनुपर्ने हो के अरे, अहिलेसम्म भएको छैन। सो अब अहिले एकछिन पछाडि गेम भयो भने अनि तपाईँहरूलाई देखाउने नै छु गेम के कस्तो हुन्छ है। 8 बजीदेखि 9:30 बजीसम्म कुरेकै हो होइन, अझ 40सम्मै कुरेको, तर पनि बल्ल बल्ल वाकओभर दिए होइन, खेलाडी नै आएको रहेछन्। सो कोर्ट मैदानलाई वाकओभर गर्दै अहिले चाहिँ हामी सेमी फाइनल पुग्यो। आज चाहिँ हाम्रो मिस्टर भम्स आउनुभयो है। कतिपयले चिन्नु भएको छैन होला मिस्टर भम्सलाई होइन। मिस्टर भम्स चाहिँ उहाँ है, ल मेरो साथी हो, यहीँ हाम्रै गौसराको हो, सरसे धाराको पानी खाएको साथी हो नै ल है। हामी पनि अब सेमी फाइनल पुग्यो होइन। अब सेमी फाइनलमा हाम्रो सुजन भाइ, हाम्रो माछकटेरामा गएको थियो नि त, सुजन भाइ ओपन प्लेयर, तिनी भाइको टिम छ माउन्टेन भ्यू, अनि त्यस पछाडि बैली छ। त्यो दुइटामा क्वार्टर फाइनलमा जसले जित्छ अनि सेमी फाइनलमा हामीसँग भिड्नुपर्ने हुन्छ। सो हेरौँ दुईजना दुईवटा टिममा अब को माथि आउँछ, माउन्टेन भ्यू आउँछ कि तोरीखोला बैलीमा, अब दुईवटा टिममा जो माथि आउँछ त्यो हामीसँग हो। सो अहिले गेम देखाउने नै छु साथीहरू, हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल है गाइज, अहिले चाहिँ हामी पकौडा खाँदैछौँ। एक प्लेट त दबाइसक्यो, अब कस्तो छ पकौडा देखाउने छु। दामी लाग्यो मलाई चाहिँ होइन र कप्पे भाइ?
लिटरले होइन, मिठो लिटर फालिदियो भने नहान्ने मान्छेले सर्ट हानिदिन्छ क्या।
बवाल छ, अझ एक प्लेट हान्ने छौँ नि त। हामीले यो हाम्रो प्रेम दाईको रेस्टुरेन्टमा आयो है, हामीसँग हुनुहुन्छ। ए सेत दाई, यसो हाई हानिदिउँ यता पनि। ए प्रेम दाईको होटलमा आएको ल है दाई, ल है स्पेसल पकौडा है।
आयो है, आयो है, पकौडा स्पेसल छ है ल।
मलाई नि दामी लागेर फेरि खाइदिउँ न त एक भनेर होइन मगाएको। ल दाइ लिउँ। तातो त
लिटर त हाम्रो खेल्छ छैन केटा, माटोमी खेल्न हिँड्दैन रहेछ।
खेलाउनु पर्यो नि अब खेलाडीलाई।
यहाँ कोही छैन खेल्ने।
यहाँ अनि हिँड्न कि खेल्न होइन, अर्को
तमन
देउरे भाइ
तमन जेठो हो।
असिम
रसिम
ए अँ त फुटबल किपर हो होइन।
सामान त फुटबल हो, फुटबल र
खतरा खेल्छ फुटबल, कबड्डी पनि बबाले।
कबड्डी त लास्ट गेम खेल्दा दुई गेम
आहा तातो तातो है गाइजहरू। हजुर दाइ
चल चल भर्खर पकाएको
5जनालाई
ओ प्रेम भर्खर पकाएको तातो छ त।
तातो हो, दामी हो,
भर्खरै बनाएको।
दामी भएर चाहिँ दाइ यार। अँ पत्तु दाइ यसो यता न हो नि हो।
त्यही भएर यहीँ आइन्छ करे चाउमिन बवाल भएको
गाइज अहिले चाहिँ मैले हाम्रो सब्सक्राइबर भाइ लमैबाट पनि हामीलाई हेर्दो रहेछन् होइन, धेरै धेरै माया देखाएकोमा धन्यवाद भाइ किरण भाइ।
हजुर दाइ,
ल एक दुई शब्द हानिदिउँ न त, आज कस्तो लागिरहेछ भ्लग हेर्दो रहेछौ?
दाइलाई भेटेर खुसी लागेको छ। दाइको युट्युब च्यानल नि हेरेर माया सपोर्ट गरिदिनु होला दाइको भिडियोमा हेरेर।
ल साथीहरू भाइ चाहिँ माया देखाउँदो रहेछन् हामीलाई होइन, लमैबाट भनेपछि गलकोटमा चलपल छ है एके स्पाइकहरूको भन्नु पऱ्यो होइन। ल धेरै धेरै माया देखाएको धन्यवाद भाइलाई, आज सँगै भेट हुन पाइयो होइन, त्यो पनि राम्रै कुरा हो। सो आज गेमले गर्दाखेरि भेट भएर आयो नि त हामीलाई। हाम्रो भाइ पनि क्विक सर्टर रहेछन्, राइजिङ प्लेयर। अब पछि पछि अब गलकोटबाट आउनेछन् है फेरि भाइ पनि, चल्का हान्ने होला नि त भाइले लमैबाट। ल ल ल ठिक छ। सो आज भाइलाई भेटेँ, धेरै धेरै खुसी लाग्यो। सो अब हाम्रो पनि गेम एकछिन पछाडि हुन्छ होला, सायद दिउँसैतिर हुन्छ होला। अहिले चलिरहेछ माउन्टेन भ्यूको सुरज भाइ सुजन भाइहरूको गेम चलिरह। अब यो सेमी फाइनल ए क्वार्टर फाइनलको लास्ट म्याच हो यो, त्यस पछाडि चाहिँ सेमी फाइनल, त्यस पछाडि चाहिँ सेमी फाइनल सुरु हुन्छ गाइस। त्यस पछाडि हामी भेटौँला है त। सो हेरेर माया दिनु होला। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। लमै उहाँ गलकोटमा त फैलेछ त साथीहरू, ल फैलाउनु पऱ्यो, अझै नेपालभरि फैलाउनु पऱ्यो है ल। सो त्यही नै हो, अब गेममा के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। सो अन्तिम समय हेरेर साथ दिनु होला गाइज, स्टे ट्युन है त। सो एकछिनमा भेटौँ ल। ल है साथीहरू, यहाँ त के के हुँदैछ है, यहाँ त नहेरेर फर्स्ट भइला जस्तो छ है हाम्रो साथी चाहिँ।
नखेलिकन फर्स्ट भइयो त।
अब यहाँ सबैको विवाद चलिरह, बाहिरको टिम साबिक एउटै वार्डको चाहिँ छैनन् भनेर विवाद परिरह होइन। अब आयोजकको डिसिजन हो के हुन्छ भन्ने कुरा प्रमाण जुटाउँदैछन्, के के गर्दैछन् होइन। गेम चाहिँ हुँदैछ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ गफ हान्दै मदन भाइ फाइनल गइन्छ त?
आश छ ठुलो आश छ, फाइनल पुग्यो भने त
फाइनल हो ल है, अब फाइनल जान सक्ने सम्भावना छ है साथीहरू हाम्रो त। अब यहाँ अब हेरौँ के हुन्छ। अब एकछिनमा अब गेम सुरु नै भएको छैन यहाँ, यही प्रोटेस्टको विषयले गर्दाखेरि गेम सुरु नै भएको छैन, गाह्रो छ। को जान्छ है अब यहाँ छटपट्टि हुँदैछ है साथीहरू।
हामीलाई छटपट्टि चल्छ है गाइस।
ए गेमै चलेन, यत्तिकै सोखेर बसिरहेको, विवाद गरेर अब कसले जित्ने हो थाहा छैन है साथीहरू।
ए दुइटैको बिहार भइरहेको
ल है साथीहरू, अहिले चाहिँ यहाँ लफडा चलिरहेको है, झन्डै फाइट भएन यहाँ। अब हामीसँग को खेल्ने भन्ने कुरै छुट्टिएको छैन। यताबाट चाहिँ लक्ष्मण सुनारहरू फाइनल पुगे। अब हाम्रो पलको चाहिँ यता दुई टिमको हामीसँग सायद सेमी फाइनल चाहिँ को खेल्ने भन्ने कुरा नै छुट्टिएको छैन।
प्रोटेस्ट।
जित्नलाई चाहिँ माउन्टेन भ्यूले जितेको, तर माउन्टेन भ्यूलाई चाहिँ परेर अनि यहाँ चाहिँ लफडा सुरु भइरहेको। हाम्रो केटाहरू यहाँ बसिरहन्। हिरा बुढो नि आएन आज त। हिरा सर हाई हानिदिउँ त, यसो हाई हानिदिउँ क्या त, ब्लग बनाउँदै हो क्या।
के बनायो भ्लग हो?
ल welcome छ तिमीलाई मेरो ब्लगमा।
Thank you मेरो दोस्त है।
हाम्रो हिरा दोस्त अब तोरी खोलाको हुनुहुन्छ, बैलीको दोस्त। लजायो क्या यार, लजायो र हिरा। फेरि चल्नु है यहाँ। है साथीहरू लफडा झन् चर्किएको छ है। अब खेल चाहिँ के हुने हो भन्ने अत्तो पत्तो छैन साथीहरू अझै होइन। गेम हाम्रो के हुन्छ थाहा छैन। सेमी फाइनल हामीसँग को खेल्छन् भन्ने कुरा अझै पनि छुट्टै छैन। अब के हुने हो निर्णय अब पछि थाहा हुन्छ।
2,000 years later.
सुरुबाट सोबल कसले उठाएर राम्रो भन्ने हुन्छ।
नेटा।
नेक्स्ट। ए सबैमा हान्नु नलागिने फेरिदिइसक्छ यार रेफ्रीले। यता कहाँ सबैको हान्नु नदिकन फेरिदिइसक्छ क्या रेफ्रीले फेरि।
त्यसो भए यहाँ आइदिनु भयो। अहिले धरममा यसो शीतलो खानु छ। यताउता अलि ए ताप्ने त लौडा।
ढुङ्गी बल नेट।
ल है, अब ताप्छ। टाउको त।
अल्लो चाहिँ के अरे।
फाइनलमा जाने हो।
सर्ट नि
हो।
सारवान ओए केटा हो। ओए मुखमा हान्दे, मुखमा। मुखमा हान्दे भनेको कि मुखमा। ओए टच गरेर मुखमा हान्दे। ओए मुखमा हान्दे, मुखमा। मुखमा हान्दे ओए मुखमा।
त पछाडि खेल्न लिने मान्छे अगाडि खेल्छ कि पछाडि खेल्न साइड त पछाडि हान्छ त बल त।
ओए चेक हाल। ओए रिसिभ लिएर मुखमा हान्दे केटा हो। ओए they. Protest हानेर जितेको रे।
Hello, hello, check. Hello, check.
Stand हुने चाहिँ मजाको देखिँदो रहेछ है ल है।
यति बेला भने हाम्रो खेल निकै प्रतिस्पर्धा रूपमा अगाडि। नम्बर बोर्ड देखाइदिनु होला प्लिज। नमस्कार रहेको छ 17-18। रेमी सेकुवाको 17 छ भने बिहानी क्लब 18, 17-18। खेलकै प्रतिस्पर्धामा आहा बल नियन्त्रणमा नै छ। मिठो प्लेसिङ आउट हुन पुग्यो, जसको फाइदा मिल्यो रेमी सेकुवा हटियालाई। नमस्कार रहेको छ 18 बराबर।
ओए हाने ओए। हाने। हान्न ओए। ठोक। ठोक। यो र यस्तो हालत आमामा यार।
जाऊँ कि हामी कोचमा? कहाँ?
ओए मुखमा हान्दै कता, मुखमा हान्दै।
हाम्रो केटाहरूले त 1990 हान्दैन थियो क्या।
यति बेला पनि हाम्रो भलिबल खेलेको छ, पूर्व अगाडि बढिरहेको छ।
कराइमा त पार्दैन थियो कि हारे नि।
अहिलेसम्मको नमस्कार रहेको छ रेमी सेकुवाले 22 बनाउन सफल हुनुभएको छ भने बिहानी क्लब गौसारा 18, 22मा पनि एक अङ्क प्लस गर्दै रेमी सेकुवा 23 छ भने बिहानी क्लब गौसारा 18, 23-18।
तलै हटाइदे।
आउट भयो त।
कोचमा रहेछ यार, कोचमा त अघि सालै रहेछ नि त पनि।
कर्नर 23, 19-23।
साला भेना यहीँ छ।
यति बेला हाम्रो खेल निकै घम्सा घम्सीमा। नमस्कार रहेको छ। नम्बर बोर्डमा रहनुभएका साथीहरू नम्बर बोर्ड देखाइदिनु होला। नमस्कार रहेको छ रेमी सेकुवा कर्नरको 24 एवं अन्तिम बल छ भने बिहानी क्लब गौसारा 20। सरी, फेरि पनि नम्बर रेमी सेकुवालाई रहेछ।
हामी एमालेको कि काङ्ग्रेसको? भन्नु त पाइयो नि।
अनि 11 साठ प्रहार आउट हुन पुग्यो, जसको फाइदा मिल्यो बिहानीलाई। नमस्कार रहेको छ बिहानीको 1 छ भने रेमे सेकुवा कर्नर हटिया 0, 1-0। महिला आमाहरू आफ्ना साना साना आफ्ना नानी बाबुलाई केयर गरेर राखिदिनु होला प्लिज। भोलिपल्ट लाग्न सक्छ, केयर गरेर राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलिकति झ्याम्म राम्रो हामी त गेम खेल्न आएको नि त, बरु नि यहाँ मजाको यहाँ पिस्सा खेल्न आएको।
अहिलेसम्मको नमस्कार रहेको छ रेमे सेकुवा कर्नर हटियाको 9 छ भने बिहानी वकाला गौसारा 10, 9-10। फेरि पनि नम्बर बिहानीलाई 10मा पनि एक अङ्क प्लस गर्दै बिहानीले 11 बनाउनु भएको छ भने रेमे सेकुवा कर्नर 9, 11-9। यति बेला भने बल नियन्त्रणमा नै छ। दुवै टिमको नम्बर स्कोर देखाइदिनु होला प्लिज। नमस्कार रहेको छ 10-11। आहा, निकै राम्रो प्रयास, प्रयास असफल हुन पुग्यो, जसको फाइदा मिल्यो रेमे सेकुवा कर्नरलाई। नमस्कार रहेको छ 11 बराबर।
निकै राम्रो सट प्रहार ब्लकमा लगाउन पुग्यो बल नियन्त्रणमा। यति बेला भने फेरि पनि नम्बर प्लस पोइन्ट गर्ने अवसर मिल्यो रेमी सुक्खा कर्नर हटियालाई।
निकालिदिने मार्शल हप्सी आइज त्यहाँ
अहिलेसम्मको नम्बर बोर्ड हामी यहाँबाट देखिरहेका छैनौँ। हाम्रा भलिबल कोर्नेर बस्नुभएका तमाम दर्शक महानुभावहरू अलि केही परबाट हेरिदिनु होला प्लिज। यति बेला भने हाम्रो भलिबल खेल निकै घम्सा घम्सी रूपमा अगाडि। नमस्कार रहेको छ रेमी सेकुवा कर्नर हटियाले 15 बनाउनु भएको छ भने बिहानी क्लब 15-15 बराबर। निकै खेल प्रतिस्पर्धामा अगाडि।
तँलाई यस्तै मेला सेला
ओइ ओइ बोलाउनु सक्नु।
मिठो हो।
ओइ।
फेरि पनि नम्बर रेमी सेकुवा कर्नर हटियालाई, जसको नम्बर 17 छ भने बिहानी क्लब गौसरा 16, 17-16। निकै राम्रो सर्ट प्रहार थियो, प्रहार ब्लकमा लाग्नु पुग्यो, जसको फाइदा मिल्यो रेमी सेकुवा कर्नर हटियालाई। नमस्कार रहेको छ रेमी सेकुवा कर्नर हटियाको 18 छ भने बिहानी क्लब गौसरा 16, 18-16। रेमी कर्नर सेकुवा हटियाबाट हाम्रो खेल निकै घम्सा घम्सी रूपमा अगाडि। निकै राम्रो सेट प्रहार ब्लकमा लाग्न पुग्यो, जसको फाइदा मिल्यो बिहानी गौसरालाई। गौसराको नम्बर 17 छ भने रेमी सुक्खा कर्नर हटिया 18, 17-18।
खेलाइ खेलाइ जितिदिनु भएपछि मलाई त्यस्तो लाग्यो।
निकै राम्रो सेट प्रहार सँगसँगै बिहानीको खातामा एक नम्बर प्लस गर्दै 18 बनाउनु भएको छ भने रेमी सुक्खा कर्नर हटिया 19, 18-19।
निकै घम्सा घम्सी भइरहेको छ। बिहानी वकाला गौसराले 20 बनाउनु भएको छ भने रेमी सुका कर्नर 21मा पनि एक अङ्क प्लस गर्दै 22 बनाउन सफल हुनुभएको छ। नमस्कार गरेको छ 22-20।
मेरो हिसाबमा चाहिँ रेगुलर राम्रो यत्तिकै नम्बर दिने। यसलाई बरु नम्बर दिनु एकदम के एकदम हेर्दै आएको यार, लाइभ मैले मात्र हेर्छु यहाँ यत्रो जस्तो
यति बेला भने हाम्रो भलिबलतर्फ लाग्दैछु म। नमस्कार रहेको छ 23 बराबर। बिहानी वकाला गौसराको 23 छ भने रेमी सुका कर्नर 23, 23 बराबर। निकै खेल घमसान भइरहेको छ, निकै तातिरहेको छ हाम्रो खेल।
6 7 फाल्दैछ नि।
यति बेला भने नम्बर रेमी सुका कर्नर हटियालाई, जसको नम्बर 24 छ भने बिहानी वकाला गौसरा 23, 24, 23।
अनि हो त के बल खेल्न त आएको लिएर अघि नै जाली खेलेको कि मलाई थाहा थियो, अघि नै जाली खेल्थ्यो त्यो छुवाएर साता फाल्थ्यो नि त। मैले उसलाई नम्बर दिएँ, त्यो होइन नि त। माथि भनेको त्यो बल त पानी कतै हामी अटो हान्छ बल बल मैले पनि राखेन।
हाम्रो खेल निकै तातिरहेको छ। नमस्कार रहेको छ 25 सरी 26-25 रहेछ नम्बर। केही पछाडि बसिदिनु होला है साथीहरू, हामी बारम्बार भनिरहेका छौँ तपाईँहरूलाई पनि। बलिङ रेमी सेकुवा कर्नरबाट भइसकेको छ, बल नियन्त्रणमा नै छ। यति बेला पनि नम्बर बिहानीलाई। नमस्कार रहेको छ 26 बराबर। निकै प्रतिस्पर्धामा हाम्रा दुवै टिमका खेलाडी साथीहरू। 12 नम्बर जर्सीबाट बलिङ बिहानीबाट निकै राम्रो सर्ट प्रहार ब्लक आउट हुनु पुग्यो, जसको फाइदा मिल्यो बिहानी वा सरी रेमी सेकुवा कर्नरलाई। नमस्कार रहेको छ रेमी सेकुवा कर्नर हटियाको 27 छ भने बिहानी वकाला गौसरा 26, 27, 26। बल आउट हुन पुग्यो, जसको फाइदा फेरि पनि बिहानीलाई। यति बेला भने हाम्रो भलिबल खेल निकै प्रतिस्पर्धामा अगाडि, बल नियन्त्रणमा नै छ। प्रयास जारी थियो, असफल हुन पुग्यो, जसको फाइदा मिल्यो रेमी सेकुवा कर्नर हटियालाई।
जसको नम्बर स्कोर रहेको छ 29 भने भेनी क्लब 28, 29-28। हाम्रा सिजन सांस्कृतिक परिवारका सरी यति बेला भने भर्खर मात्र सञ्चालन भएको गेममा।
हेलो साथीहरू, सरी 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 सरी। अब म गेम सकिए पछाडि मैले भिडियो गरिनँ, गर्न चाहिँ गरेको थिएँ, अलिकति क्लिप्सहरू लिएको थिएँ, तर त्यही क्लिप्सहरू पनि डिलिट भएर सो अहिले नयाँ भिडियो बनाउँदैछु। सो अहिले चाहिँ म अहिले काठमाडौँ छु साथीहरू। अलिकति भाइ मेरो काम पनि थियो काठमाडौँमा, अलिकति भाइलाई पनि प्लस छोड्नु थियो, भाइलाई पनि छोड्न आउनु थियो। सो त्यही भएर म चाहिँ अहिले काठमाडौँ छु साथीहरू। अलिकति कामले काठमाडौँ आएको छु। सो फाइनल हेर्न पनि पाइएन साथीहरू होइन, अनि फाइनल हेर्न पनि पाएन, प्लस अनि त्यस पछाडि गेम पछाडि के भयो कस्तो भयो भन्ने कुराहरू तपाईँहरूलाई केही भन्न पाएन, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु साथीहरू। अस्तिको गेमले सेमी फाइनलको गेमले कम्पिटिसन भएको थियो, तर त्यो दिन राम्रोसँग चल्न सकिनँ म साथीहरू, के भन्नु अब राम्रोसँग चल्नै सकिएन। अब रिसिभ धेरै खाएँ बिचमा, तर पनि कन्टिन्यू नै थियो गेम चाहिँ, जस कन्टिन्यू भइरहेको थियो होइन, बराबरमै गइरहेको थियो गेम। गेम एकदमै राम्रो भइरहेको थियो। जस अलिकति म अलिकति बलियो खेल्दै भए, रिसिभ नफुत्काएको भए अझ राम्रो हुन्थ्यो होला भन्ने कुरा हो। फुत्क्यो, रिसिभ फुत्क्यो, अनि त्यस पछाडि गर्ने के, अनि अलिकति म चल्न सकिनँ भन्नुपर्छ त्यतिखेर। अब स्पाइकहरू त अब लागि नै रहेको थियो, स्पाइकहरू त लागि नै रहेको थियो, अब रिसिभ चाहिँ बढी मैले खाएँ त्यतिखेर, 3-4 बल रिसिभहरू बिग्रियो। सो त्यसले गर्दा पनि अलिकति एडभान्स भयो, अब हामी दबाबमा भयौँ होइन। सो गेमको कुरा हो, त्यस्तै हो। सो फाइनल चाहिँ लक्ष्मण सुनारहरूले जिते, अनि सेकेन्ड चाहिँ हामीलाई जितेको टिम तोरीखोला बोइली भयो। सो थर्ड पनि भिडाउने भन्ने कुरा भएको थियो। अब त्यो दिनको झन् लफडाले अब हाम्रो झन् लफडा थपियो, गर्दाखेरि गेम लम्बियो साथीहरू। अनि सेमी फाइनलमा अब हारेको दुई टिम यताबाट चाहिँ लमै थियो, अब हाम्रो पोलबाट हामी भयौँ। अनि थर्ड भिडाउने कुरा थियो आयोजकको, पछि चाहिँ आयोजकले अब टाइम पनि छैन, अब थर्ड प्राइजलाई चाहिँ आधा आधा गरिदिउँ न त भनेपछि उताबाट लमैको साथीहरूले ओके भने पछाडि हामीले पनि ओके भन्यौँ। अनि त्यस पछाडि गेम त्यस्तै भयो साथीहरू। र म यहाँ आएको पनि 2 दिन भइसक्यो काठमाडौँ आएको। सो अलिकति कामहरू छ, अब हाम्रो भाइ जाँदैछन् विदेशतिर, सो त्यही भएर भाइलाई पनि छोड्नु थियो, अनि मेरो पनि अलिकति काम छ। सो त्यही नै हो साथीहरू, अब आजको भिडियो यतै इन्ड गर्छु होइन। अब भोलि फेरि काठमाडौँमा भएको अब के आउँछ कस्तो आउँछ होइन, अब कन्टेन्टहरू लिएर आउने कोसिस गर्ने छु राम्रो होइन। अब अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो अन्तिमसम्म, धेरै धेरै धन्यवाद सबैजनालाई। र नेक्स्ट भिडियोमा भेट हुने नै छौँ साथीहरू, त्यतिखेरसम्मलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई है त।